सबैमा नमस्कार। बेलसोत खबर युट्युब च्यानलबाट मैले काफल पाक्यो चरीको कथा यहाँहरू समक्ष प्रस्तुत गरेको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। परापूर्वकालमा सानैमा आफ्ना आमा बुबा गुमाएका टुरा दाजु र बहिनी बस्दथे। आमा बुबाको मृत्युपछि दाजुले धेरै दुःख कष्टहरू झेल्दै निकै मायाले आफ्नी बहिनीलाई हुर्काउँदै बढाउँदै पढाउँदै गइरहेका थिए। उनीहरूको जीवनमा यस्तो दुःख आइपर्यो कि बताउनै नसक्ने किसिमको कैयौँ रात कैयौँ दिन उनीहरूले पानी मात्र खाएर निकै कष्टकर जीवन बिताए। तर कति दिन यसरी पानी मात्र पिएर बाँच्नु, उनीहरूलाई भोकले गलाउँदै गलाउँदै लग्यो र अब त केही न केही खानेकुरा खोज्नुपर्छ भनेर दाजुले आफ्नो बहिनीलाई भने, अब हामीलाई भोकले निकै सताउन थाल्यो, म केही खानेकुराहरू खोज्नको लागि जान्छु, बहिनी तिमी बस ल भनेर दाजुले बहिनीलाई भन्दछन्। जब हिउँद लाग्यो, चैत वैशाख महिना निकै सुक्खा समय आयो। जङ्गलमा वरिपरि उनीहरूले खानेकुरा पनि पाउन छोडे। भोकले निकै सताउन थालेपछि उनीहरूले कतै पनि खानेकुरा पाएनन्। बर्खायाम लागिसकेको थियो। बर्खायाममा उनीहरूले जेनतेन जङ्गलका कन्दमूलहरू खाएर जे पाइन्छ त्यही खाएर जीवन गुजारा गरिरहेका थिए। दाजुको यस्तो कुरा सुनेर बहिनीलाई निकै पिर लाग्यो र आफूलाई एक्लै छोडेर जान लागेको कुरा सुनेर बहिनी रुन थाली। ऊ रातभरि रोएरै बिताई। भोलिपल्ट बिहान भयो। बहिनी निकै रोइरहेकी देखेर दाजुलाई पनि पिर लाग्यो। एकातिर बहिनी रोइरहेकी देखेर अनि अर्कोतिर खानेकुरा खोज्न जानु नै छ। घर नजिकै काफलका रुखहरू थिए। ती काफलका रुखहरूमा फुल फुल्न थालेका थियो। ती काफलका रुखहरू देखाउँदै दाजुले बहिनीलाई भने, बहिनी नरौ, यी काफलका रुखहरूमा फुल खिल्दैछन्, यी काफलहरू फल्छन् र यी काफलहरू पाक्ने बेलासम्म म केही खानेकुराहरू लिएर जसरी पनि आउनेछु। नरौ बहिनी भनेर उसले मायाले बहिनीको आँखाको आँसु पुछिदियो। अनि बहिनीले पनि हुन्छ भनेर मुन्टो हल्लाई। दाजुले अनि बहिनीलाई त्यहीँ छोडेर परदेशतर्फ अन्नपात खोज्नको निमित्त गए। यता काफल पाक्ने दिन कुरेर बहिनी बस्न थाली। याम फेरियो, काफल पाक्यो, फुल फुलेका काफलहरू फल्न थाले, फुलेका काफलहरू पाके, तर उनका दाजु कहिल्यै घर फर्किएनन्। बहिनीले भन्न थालिन्, मेरा दाजु मलाई छोडेर गएको धेरै वर्ष बितिसक्यो, तर पनि आएनन्। काफल पाके, साल फेरियो, याम फेरियो, तर मेरा दाजु आएनन् भनेर दाजुको सम्झनामा बहिनी यति धेरै रोई, यति धेरै रोई, रुँदा रुँदा ऊ बिरामी नै परी। त्यही बिरामीको कारणले गर्दा उसको मृत्यु नै भयो। काफल पाकेपछि आउँछु भनेको दाई कहिल्यै फर्केर नआएपछि दाईको सम्झनामा मृत्यु भएको कारणले गर्दा उसले अर्को जुनी चराको रूपमा लिई र अर्को जुनी चराको रूपमा लिएको हुनाले उनै दाईको सम्झनामा काफल पाक्यो दाई, काफल पाक्यो, काफल पाक्यो भन्दै अहिले पनि डुलिरहेकी छिन्। तर कति काफल पाके तर उनका दाई कहिले पनि फर्किएनन्। दाजुको सम्झनामा चराको रूपमा उडेर काफल पाक्यो, काफल पाक्यो भनेर आफ्नो जीवनकाल अहिले पनि बिताइरहेकी छिन्। अहिले त्यही काफल पाक्यो चराको रूपमा हाम्रो वरिपरि काफल पाक्यो, काफल पाक्यो भनेर घुमिरहन्छन्। हो, यही चरीको कथा हो, त्यही चरी हो म। मेरो कथा सबैले सुन्नुहोला है भनेर कथालाई यहीँ पूर्ण विराम गरिएको छ। सबैलाई राधे राधे। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त आइजाला।